निहारिकाको फोटोहरू त्यसरी सार्वजनिक गर्नुभएको छ। यो राइट टु प्राइभेसी हनन भएको छ। यहाँनिर हाम्रो नेपालको संविधानले राइट टु प्राइभेसी भनेर हक दिइरहँदाखेरि भिक्टिमको पनि प्राइभेसी हुन्छ नि। भिक्टिमको प्राइभेसीलाई उहाँले संरक्षण गरिदिनु पर्ने हो कि होइन? अझ भिक्टिमको त बलात्कार भएको नारीको त नामै लिन मिल्दैन, उसको त नामै परिवर्तित नाम ब्यास 12 टाइप अफ एङ्गलले त्यहाँनिर लेखेको हुन्छ। त्यसरी भिक्टिमको राइट यति धेरै सुनिश्चित गरिदिएको छ राज्यले, तर उहाँले त राज्य संयन्त्रभन्दा म एकदम ठुलो, किनकि म नायिका हो, मैले जे पनि गर्न मिल्छ म नायिका भएको कारणले गर्दाखेरि उहाँ भनेर उहाँले त्यसरी सार्वजनिक गर्नुभएको छ। यसमा मेरो घोर आपत्ति छ र मलाई एकदम दुःख पनि लागेको छ। किन भन्दाखेरि उहाँ त्यत्रो उमेर पुगिसकेको मान्छे, I think 60 त पुग्नुभयो होला उहाँ, होइन?
न्यायपालिका भ्रष्ट भएको कारणले फास्ट ट्र्याक भिक्टिमलाई न्यायपालिकासम्म पुग्ने प्रणालीको विकास नभएको कारणले कथित अभियन्ताहरूले ती भिक्टिमलाई फुस्रो माया देखाएर केही समय भ्रममा पारेर उनीहरूले त्यो भिक्टिमलाई सधैँ भिक्टिम बनाइरहने, केही समयको लागि होइन सधैँ भिक्टिम बनाइरहने एउटा चाहिँ परिपञ्च केही महिला अधिकारकर्मी भन्नेहरूले गरेको पनि हामीले देखिरहेका छौँ।
पीडामाथि झन् पीडा थप्ने एउटा नेताले, यदि उहाँ नेता हो भनेदेखि नेतृत्व गरिरहेको मान्छेलाई यी सबै कुराहरू थाहा हुन्छन् के, एउटा पीडितलाई झन् पीडा दिनु हुँदैन भन्ने कुरा। तर उहाँले जसरी
बलात्कार भयो भने मान्छे पहिला कहाँ जान्छ भन्दा कुनै अस्पतालको OCMC भन्ने एउटा युनिट छ, त्यो युनिटमा स्वास्थ्य परीक्षणको लागि लगिन्छ। हेर्नुहोस् है, ऊ पीडामा छ, शारीरिक पीडामा छ, दुखाइमा छ, मानसिक रूपमा पीडामा छ। ऊ त्यो घटनाबाट उसलाई बाहिर रिकभर गर्नको लागि उसलाई तत्काल काउन्सेलिङ जरुरी हुन्छ। तर यहाँ के गरिन्छ? प्रहरी रिपोर्ट बनिन्छ, उसलाई परीक्षणको लागि अस्पताल बनिन्छ, फेरि अस्पतालमा लगेर नङ्ग्याइन्छ। एकपटक ऊ बलात्कारमा नाङ्गिसकेकी केटी, महिला, आमा, छोरी फेरि अस्पतालमा नाङ्गिन्छन्। फेरि उनका पटक पटक अरू संसार जगतदेखि लिएर अरू उनीमाथि काम गर्ने महिला अधिकारकर्मीदेखि लिएर सबैले नङ्ग्याइरहेको हुन्छ।
निहारिकाको ठाउँमा उहाँले आफ्नै कोखबाट जन्म दिएको छोरी भएको भएदेखि के हुन्थ्यो? उहाँले त्यसरी बाहिर निकाल्नुहुन्थ्यो? निकाल्नु हुँदैन थियो होला नि त। तर निहारिकालाई उहाँले झुटो आश्वासन दिनुभयो के, बाहिर लाइमलाइटमा आउनको लागि केही दिनको लागि छोरी बनाउँछु म भनेर भनिदिनु भयो के। मान्छे त्यस्तो सस्तो पपुलारिटीको पछाडि पनि भाग्नु हुँदैन के, सस्तो लोकप्रियताको पछाडि भागेर
रातारात चौधरी ग्रुपको त्यो अस्पतालको चाहिँ सर्वोच्चबाट परमादेश ल्याउन सक्ने, रातारात उनीमाथि अन्याय भयो, उनीमाथि अन्याय भयो, महानगरले अन्याय गर्यो भनेर अदालतबाट परमादेश ल्याउन सक्ने।
24 घन्टा पनि नलाग्ने।
अनि महिलाको विषयमा आज 2 वर्ष, 2.5 वर्ष भयो, उसको बच्चा जन्मेकै 2 वर्ष भयो, 2 वर्ष 9 महिना, उसले बच्चा पेटमा आएको 1 महिनादेखि नै उसले यो विषयमा आवाज उठाएर लडिरहेकी एउटा अबोध बालिका निहारिकामाथि कतिजनाले खेल्ने त? यो राज्यले खेलेको छ, गृहमन्त्रीले खेल्नु भएको छ। गृहमन्त्रीले सोच्नु पर्दैन, त्यो ठाउँमा गृहमन्त्रीकी छोरी नातिनी हुन्थी भने प्रेम सम्बन्धमा रहेकी केटी, एउटा विवाह गरेर गएकी महिला र एउटा बच्चा जन्माएर त्यो घर परिवारमा बसेकी महिलालाई फरक फरक प्रकारको हिंसा छ, फरक फरक प्रकारको यातना छ।
किन भन्दाखेरि ऊ त्यसरी आमरण अनसन बसिरहँदाखेरि उसलाई उसँग बिचमा खेलिदिने मान्छेहरू पाए के, उसले चाहिँ सही सजेसन दिने, उसलाई सही तरिकाले गाइड गरिदिने मान्छेहरू भएनन्। उसलाई चाहिँ आश्वासन दिने तर उसलाई न्यायालयको बाटोसम्म नदेखाइदिने, सहमति पत्रमा चाहिँ साइन गर्ने तर उसको सहमति पत्र कार्यान्वयन हुन्छ कि हुँदैन भनेर कुन कुन निकायमा पुग्नुपर्छ त, गृह मन्त्रालयमा पुग्ने हो कि आयोगहरूमा पुग्ने हो कि भन्ने कुरामा चाहिँ उहाँहरू धाउन नचाहने। मिडियामा चाहिँ मेरो नाम आइदियोस्, मेरो प्रचार भइदियोस्, मान्छेले ए यो मान्छेले गरेको हो भनेर फ्रन्ट लाइनमा देखाइदियोस्, म फ्रन्ट लाइनमा देखिन चाहन्छु तर म काम गर्न चाहदिनँ भन्ने केही कथित अभियन्ता भनाउँदा व्यक्तिहरूको कारणले गर्दाखेरि यो कन्डिसन आएको हो। राष्ट्रपतिले हिजो पनि त्यसरी बोलाउनु भएको छ होइन, महान्यायाधिवक्ता र कानुन मन्त्रीलाई बोलाएर उहाँले चाहिँ यो केस के भइरहेको छ भनेर उहाँले ध्यान आकर्षण गराउनु भएको छ। मलाई विश्वास छ राष्ट्रपतिले केही गर्नुहुन्छ होला यो केसमा। जस्तो राष्ट्रपति विद्यादेवी भण्डारीकै एउटा लामो इतिहासपछि उहाँ राष्ट्रपति हुनुभएको छ।
भनेपछि
महिला आन्दोलनमा उहाँको थुप्रै योगदानको कारणले गर्दाखेरि उहाँ राष्ट्रपति हुनुभएको हो नि त। उहाँ पहिलो निर्वाचित महिला हो जो राष्ट्रपतिसम्म हुनको लागि उहाँ त्यो ठाउँमा पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि महिलाहरूलाई उहाँबाट धेरै आश छ, उहाँले धेरै गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हाम्रो देशमा नेपालको संविधान वान अफ the एकदमै उत्कृष्ट संविधान हो विश्वको भनेर पनि हामीले लिइरहेका छौँ। यो समाजमा सयौँ निहारिकाहरू छन्। ऊ त एउटा उदाहरणको पात्र बनेर, ऊ एउटा झिल्को बनेर ऊ बाहिर निस्किन्, उसले बोलिन्, तर बोल्न नसकेका, आफूमाथि अन्याय भएर पनि दिनानुदिन सहेर बसिरहेका, यो समाजले मलाई के भन्ला, समाजले मलाई जज गर्ला कि भन्ने जजमेन्टल थट राखेर उनीहरू बाहिर आउन नसकेका, बोल्न नसकेका सयौँ निहारिकाको लागि त निहारिका एउटा उदाहरणको पात्र हो नि त।
हजुर नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्दछु। आज हामीसँग दुईजना अतिथिहरू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। दुवैजना देश र जनतालाई बुलन्द आवाज दिँदै र अन्यायको विरुद्धमा पटक पटक आवाज बन्दै हिँडिरहनु भएकी दुईजना नेत्री, एकजना सामाजिक अभियन्ता हाम्रो नेपाल हामी नेपालीका संस्थापक सदस्य जिता बराल हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ भने जस्मिन ओझाजी, जसले महिलाको पक्षमा जहिले पनि बुलन्द आवाज दिँदै आउनुभएको र उहाँले निहारिका राजपुत जस्तो अन्यायमा परेको महिला दिदीबहिनीहरूको लागि पटक पटक सरकारलाई ध्यान आकर्षण गराइराख्नु भएको व्यक्तित्वहरू हाम्रो कार्यक्रममा। यहाँहरू दुवैजनालाई एकपल्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
जिता म्यामसँग मैले पहिलो प्रश्न गर्न चाहेँ, निहारिका राजपुतले केही समय अगाडि राष्ट्रपति भवन अगाडि जुन आफूले आफैलाई चाहिँ पेट्रोल हालेर आफ्नो ज्यान नै परित्याग गर्न खोज्नुभयो, त्यस्तो गर्न निहारिका किन पुगिन् तपाईँको विचारमा? किनभने तपाईँहरू त दिनरात उहाँको पक्षमा चाहिँ आवाज दिँदै आउनुभएको छ, के कारणले?
धोका, उनको एक्लोपना, राज्यले पटक पटक उनलाई धोका दिएको अवस्था हो। राज्यको अङ्ग न्यायालयले धोका दियो, फेरि आएर उनलाई सहयोग गर्ने उनका अधिकार कर्मीहरूले धोका दिए, उनलाई सहयोग गर्छु भनेर रातारात प्रचारमा आउनुभएका व्यक्तित्वहरूले धोका दिए, अनि राज्यले सहमति गरेर उनको एउटा सत्याग्रहको लडाईँलाई बिट मारिसकेको अवस्थामा गृहमन्त्रीज्यू र त्यो सहमति त्यो वार्तामा बस्ने अधिकारकर्मी पत्रकारहरूले पनि उनलाई धोका दिए र उनले अन्त्यमा एक्लोपना महसुस गरेपछि मान्छेलाई त्यो सुसाइडल थट्स, आफूलाई नै हार्म गर्ने, आफूलाई नै सिद्ध्याउने खालको विचार, जब मान्छे एक्लो हुन्छ, जब मान्छेले हरेस खान्छ, जब मान्छेले न्याय पाउँदैन, जब मान्छेले चाहेको कुरा प्राप्त गर्न सक्दैन, त्यो बेलामा यस्ता खालका विचारहरू मान्छेको मानसिकतामा आउँछ।
हजुर,
उनमा पनि त्यही आएको हो भन्ने मेरो निचोड हो।
किनभने बालेन शाहजीले नर्विक हस्पिटललाई 24 घन्टाभित्र राज्यको सरकारी जग्गा जुन एउटा राज्यको संयन्त्र हो, तपाईँहरूले अनियन्त्रित तरिकाले बनाउनु भयो भन्दाखेरि चाहिँ नहटाउने र परमादेश नै आदेश हुन्छ सर्वोच्च अदालतबाट।
रातारात रातारात
तर एउटा मलाई म अन्यायमा कमसेकम मलाई न्याय देऊ, मेरो एउटा चाहिँ के अरे म अन्यायमा परेको हो कि होइन, कमसेकम खोज्दै सरकार भनेर जाँदा पनि आज निहारिका जस्ता व्यक्तिले चाहिँ न्याय पाउँदैन।
हो,
किन जस्तो लाग्छ जसविनजी?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यत्रो समय मैले प्रायःजसो म भिक्टिमहरूकै केसेसहरू हेरिरहेको हुन्छु, म भिक्टिमहरूसँगै धेरै म घुलमिल भइरहेको हुन्छु होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि निहारिका एउटा उदाहरणको पात्र बनिन् क्या। यो समाजमा सयौँ निहारिकाहरू छन्। ऊ त एउटा उदाहरणको पात्र बनेर, ऊ एउटा झिल्को बनेर ऊ बाहिर निस्किन्, उसले बोलिन्, तर बोल्न नसकेका, आफूमाथि अन्याय भएर पनि दिनानुदिन सहेर बसिरहेका, यो समाजले मलाई के भन्ला, समाजले मलाई जज गर्ला कि भन्ने जजमेन्टल थट राखेर उनीहरू बाहिर आउन नसकेका, बोल्न नसकेका सयौँ निहारिकाको लागि त निहारिका एउटा उदाहरणको पात्र हो नि त।
हजुर
त्यस कारणले गर्दा पनि मलाई के लाग्छ भन्दाखेरि निहारिका आफ्नो यो आत्मदहनै गर्छु भन्ने कन्डिसनमा आइरहँदाखेरि ऊ कुन मेन्टल स्थितिमा पुगेकी रहेछिन् त भन्ने कुरा पनि यसले देखाउँछ के किन कोही व्यक्तिले सुसाइडियल थट आउँछ त्यो मान्छेको दिमागमा, यो कुरा पनि हामीले बुझ्नु जरुरी छ के।
हजुर।
हामी चाहिँ के भन्छौँ भन्दाखेरि हाम्रो देशमा सिआइबी छ, सिआइडीहरू छन्, यत्रो काउन्सिलरहरू छन् भनेर हामी भनिरहेका हुन्छौँ। त हाम्रो देशमा नेपालको संविधान वान अफ the एकदमै उत्कृष्ट संविधान हो विश्वको भनेर पनि हामीले लिइरहेका छौँ। र नेपालको संविधानमा वुमेनको लागि राइट टु वुमेन भनेर जुन धारामा लेखिएको छ मौलिक हकभित्र, त्यहाँनिर पनि वुमेनको राइटहरू यस्तो राम्रोसँग लेखिएको छ। म आफै एउटा कानुनको विद्यार्थी पनि हो, त्यो भएको कारणले गर्दाखेरि मलाई पढ्दाखेरि एकदम खुसी लाग्छ के यस्तो राम्रो हाम्रो कानुन छ, तर हाम्रो कानुन कार्यान्वयन हुन सकेको छैन। इम्प्लिमेन्टेसनमा कमजोरी भएको कारणले गर्दाखेरि आज निहारिका सुसाइडियल कन्डिसनमा पुगेकी हुन् के। यदि यो कानुन, यो राज्य संयन्त्र राम्रो भइदिएको भएदेखि उसको मेन्टल कन्डिसन योसम्म पुग्न सक्छ है भन्ने कुरा पहिले थाहा पाइदिएको भएदेखि त उसलाई बचाउन सक्थ्यो होला नि त। राज्य संयन्त्रले बचाउन नसकेको, भिक्टिमको मेन्टल स्थिति बुझ्न नसकेको र भिक्टिमलाई कसरी काउन्सिलिङ गर्नुपर्छ त वे आउट देखाइदिन नसकेको कारणले गर्दाखेरि।
त्यो हरेक ठाउँमा महिला राष्ट्रपति यही देशले पाएको छ, मन्त्री महिला यही देशले पाएको छ, विभिन्न सङ्घ संस्था माइती नेपाल जस्ता ठाउँमा महिला नै प्रतिनिधित्व गर्ने छन्, त्यही देशमा महिलाले न्याय पाउँदैन।
हजुर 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 हो नि।
यो कुन ग्रान्ड डिजाइनबाट चलेको सङ्घ संस्था छ त यो देशमा?
हो, यो विषयमा पनि हो, यो विषयमा पनि प्रश्न गर्नुपर्ने स्थिति आएको छ अहिले।
बुझ्नुपर्ने कुरा त त्यहाँ पनि छ नि त।
किन भन्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीको एउटा लामो इतिहासपछि उहाँ राष्ट्रपति हुनुभएको छ। महिला आन्दोलनमा उहाँको थुप्रै योगदानको कारणले गर्दाखेरि उहाँ राष्ट्रपति हुनुभएको हो नि त। उहाँ पहिलो निर्वाचित महिला हो जो राष्ट्रपतिसम्म हुनको लागि उहाँ त्यो ठाउँमा पुग्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि महिलाहरूलाई उहाँबाट धेरै आश छ, उहाँले धेरै गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि पनि I think भिक्टिमहरूले त्यो भएर पनि एकछिन वेट, म भन्दैछु, एकछिन म भन्दैछु, तपाईँको कुरामा म आउँदैछु।
आश मात्रै गरिराख्ने, हाम्रा महिला दिदीबहिनी मरिराख्ने। हजुर।
त्यस कारणले गर्दाखेरि पनि भिक्टिमहरूले चाहिँ एभ्री टाइम राष्ट्रपति खै त भनेर त्यही भएर पनि उहाँलाई धेरै क्वेसन गर्ने हो नि त, उहाँसँग आश भएको कारणले गर्दाखेरि। र मलाई के विश्वास छ भन्दाखेरि उहाँलाई यति धेरै क्वेसन गरिरहँदाखेरि I think यो कन्डिसनमा आएर चाहिँ राष्ट्रपतिले हिजो पनि त्यसरी बोलाउनु भएको छ होइन, महान्यायाधिवक्ता र कानुन मन्त्रीलाई बोलाएर उहाँले चाहिँ यो केस के भइरहेको छ भनेर उहाँले ध्यान आकर्षण गराउनु भएको छ। मलाई विश्वास छ राष्ट्रपतिले केही गर्नुहुन्छ होला यो केसमा जस्तो मलाई लागेको छ।
भनेपछि जबसम्म जिउमा आगो बालिँदैन, जबसम्म राष्ट्रपति भवन अगाडि नै गएर आफूले आफ्नो देह त्याग गर्ने एउटा सङ्कल्प गरिँदैन, तबसम्म यो देशले न्याय दिँदैन।
हो, यो चाहिँ एकछिन होइन, यो एकदमै हजुर हजुर हो, यो चाहिँ यो विषयमा चाहिँ हजुर हजुर यो एकछिन म भन्दैछु, यो विषयमा चाहिँ एकदमै दुखद विषय हो होइन।
त्योभन्दा अगाडि पनि उहाँले त यत्रो दिन चाहिँ बसन्तपुरमा न्यायालयमा बसन्तपुरमा आमरण अनसन बस्नुभयो, नेपाल सरकारको मान्छे आयो,
किन भन्दाखेरि ऊ त्यसरी आमरण अनसन बसिरहँदाखेरि उसलाई उसँग बिचमा खेलिदिने मान्छेहरू पाए के, उसले चाहिँ सही सजेसन दिने, उसलाई सही तरिकाले गाइड गरिदिने मान्छेहरू भएनन्। उसलाई चाहिँ आश्वासन दिने तर उसलाई न्यायालयको बाटोसम्म नदेखाइदिने, सहमति पत्रमा चाहिँ साइन गर्ने तर उसको सहमति पत्र कार्यान्वयन हुन्छ कि हुँदैन भनेर कुन कुन निकायमा पुग्नुपर्छ त, गृह मन्त्रालयमा पुग्ने हो कि आयोगहरूमा पुग्ने हो कि भन्ने कुरामा चाहिँ उहाँहरू धाउन नचाहने। मिडियामा चाहिँ मेरो नाम आइदियोस्, मेरो प्रचार भइदियोस्, मान्छेले ए यो मान्छेले गरेको हो भनेर फ्रन्ट लाइनमा देखाइदियोस्, म फ्रन्ट लाइनमा देखिन चाहन्छु तर म काम गर्न चाहदिनँ भन्ने केही कथित अभियन्ता भनाउँदा व्यक्तिहरूको कारणले गर्दाखेरि यो कन्डिसन आएको हो। र यो कन्डिसन आउन नदिनको लागि पनि हामीले नै भूमिका खेल्नुपर्छ। जिता म्याम हुनुहुन्छ यहाँ, जिता म्याम हुनुहुन्छ, म छु होइन, तपाईँ हुनुहुन्छ, तपाईँ पत्रकार हो, तपाईँले तपाईँको ठाउँबाट भूमिका खेल्न सक्नुहुन्छ।
हामीले खेल्दै पनि राखेका छौँ।
हो
योभन्दा अगाडि म बसन्तपुरमा बस्दा प्रश्न त्यहाँ हामीले देखाइ पनि दिइसकेका थियौँ कि सरकारका मान्छे आएका कुरा पनि हामीले जानकारी गराइदिन्छ।
हजुर हजुर हजुर
जिता म्याम, यहाँ के पनि भन्न थाले भने महिलाले महिलालाई नै सम्मान गर्न नजानेकोले गर्दा, महिला नै एक्लै अर्कालाई गिराउन खोजेकोले गर्दा निहारिका राजपुतले न्याय नपाएको भन्छन् नि।
हजुर हजुर
फेरि तपाईँ यसमा के भन्नुहुन्छ?
अघि भन्नुभयो जस
किनभने धेरै महिलाहरूको त्यहाँनिर जमघट त देखिन्छ, तर तँभन्दा म के कम, तँभन्दा म के भन्ने त्यहाँ लुचाचुली गरेको पनि देखिन्छ।
हो
त्यही कारणले पनि निहारिकाले न्याय नपाएको हुनसक्छ।
यो न्याय नपाउनु, न्याय ढिलो पाउनु हाम्रो विडम्बना हो। महिलाको विषयमा अझै ठुलो विभेद छ। एउटा प्रेम सम्बन्धमा रहेकी केटी, एउटा विवाह गरेर गएकी महिला र एउटा बच्चा जन्माएर त्यो घर परिवारमा बसेकी महिलालाई फरक फरक प्रकारको हिंसा छ, फरक फरक प्रकारको यातना छ र नेपालको कानुनले सबैलाई एउटै बास्केटमा राखिदिएको छ। एउटा कानुन त विभेद छ, अर्को भएको कानुनलाई पनि इम्प्लिमेन्ट गर्नलाई, कार्यान्वयन गर्नमा चाहिँ एकदमै ढिलाइ छ। हाम्रो कार्यपालिका, हाम्रो न्यायपालिका भ्रष्ट छ। त्यस कारणले पनि निहारिकाले न्याय नपाइरहेको अवस्था हो। र अर्को म भनिदिन्छु, न्यायपालिका भ्रष्ट भएको कारणले फास्ट ट्र्याक भिक्टिमलाई न्यायपालिकासम्म पुग्ने प्रणालीको विकास नभएको कारणले कथित अभियन्ताहरूले ती भिक्टिमलाई फुस्रो माया देखाएर केही समय भ्रममा पारेर उनीहरूले त्यो भिक्टिमलाई सधैँ भिक्टिम बनाइरहने, केही समयको लागि होइन, सधैँ भिक्टिम बनाइरहने एउटा चाहिँ परिपञ्च केही महिला अधिकारकर्मी भन्नेहरूले गरेको पनि हामीले देखिरहेका छौँ।
किनभने यहाँ त के
र यस्ता कार्यक्रमहरूलाई, यस्ता गतिविधिलाई निरुत्साहित गर्न जस्मिन जस्तो एउटा यङ युवा जो साँच्चीकै पीडितको पक्षमा उभिन्छ, जहिले पनि पीडितको आवाजमा आवाज दिन्छ, त्यो पीडित के कारणले हो? हामी कारणतिर जाँदैनौँ, पीडित पीडित नै हो।
हजुर हो,
चाहे त्यो प्रेम सम्बन्धमा धोका पाएर पीडित बन्न परोस्, विवाह गरेर पञ्चे बाजा लगाएर घरमा बुहारी बनाएर लगेको बुहारीलाई पनि त्यो यातना दिँदा ऊ पनि पीडित हो। एउटा अबोध बालिकामाथि गरिएको हिंसा, चरम बलात्कार पनि पीडा हो, पीडित हो। त्यसकारण पीडित कति प्रकारका छन् त?
कस्ता कस्ता प्रकारका छन्?
कस्ता कस्ता प्रकारका पीडितलाई कस्तो प्रकारको न्याय दिने त? यहाँ फास्ट ट्र्याक न्याय प्रणालीको विकास हुनुपर्छ। जस्तो म स्वास्थ्यकर्मीको नाताले हामीले त्यस्ता दुर्घटनाहरू हुँदा, त्यस्ता घटनाहरू हुँदा हामी डिजास्टर भन्छौँ।
किनभने एउटा
डिजास्टरको म्यानेजमेन्टमा हामीले कोड गरेका छौँ। कसलाई शीघ्र रूपमा स्वास्थ्य सेवा दिनुपर्छ, रेड कोड लगाउँछौँ। कसलाई केही समय वेट गराउन सकिन्छ, कसलाई अलिक पछि पनि सेवा दिन सकिन्छ, त्यसरी हामी छुट्याउँछौँ, कोडिङ गर्छौँ। न्याय प्रणालीमा पनि कोडिङ हुन जरुरी छ। छैन भन्ने भने हेर्नुहोस् न, तपाईँले अघि भन्नुभयो नि, रातारात चौधरी ग्रुपको त्यो अस्पतालको चाहिँ सर्वोच्चबाट परमादेश ल्याउन सक्ने, रातारात उनीमाथि अन्याय भयो, उनीमाथि अन्याय भयो, महानगरले अन्याय गर्यो भनेर अदालतबाट परमादेश ल्याउन सक्ने।
त्यो 24 घन्टा पनि नलाग्ने
अनि महिलाको विषयमा आज 2 वर्ष, 2.5 वर्ष भयो, उसको बच्चा जन्मेकै 2 वर्ष भयो, 2 वर्ष 9 महिना, उसले बच्चा पेटमा आएको 1 महिनादेखि नै उसले यो विषयमा आवाज उठाएर लडिरहेकी एउटा अबोध बालिका निहारिकामाथि कतिजनाले खेल्ले त? यो राज्यले खेलेको छ, गृहमन्त्रीले खेल्नु भएको छ। गृहमन्त्रीले सोच्नु पर्दैन, त्यो ठाउँमा गृहमन्त्रीकी छोरी नातिनी हुन्थे भने के गर्थे?
के गर्थे?
त्यति मात्रै नै अहिले सेलिब्रेटीहरूले समेत उहाँमाथि खेल्नु भएको छ।
मैले एउटा त्यहाँनिर प्रश्न जोड्न चाहेँ, जस्तै निहारिका एउटा कुमारी आमा, बुटवलको एउटा चाहिँ अमृता खत्री विवाहित आमा,
विवाहितामा
हजुर।
उहाँलाई त एउटा मृत्युशैयामा पुगाइयो। त्यो मृत्युशैयामा पुगाउने सासू आमाजु नन्दहरू मिलेर नै गरियो भन्ने छ। यो विभेद चाहिँ के कारणले आइराखेको छ क्या? विभेद ल्याउनेमा त यहाँ ठुलो भूमिका महिलाहरूकै देख्न सकिन्छ।
चेतनाको कमी, शिक्षाको कमी, फितलो कानुन र भएको कानुन पनि कार्यान्वयन नहुने। त्यसकारण यो समग्र राजनीतिक भाषाले हेर्ने हो भने
आफ्नो छोरीलाई माया गर्न सक्ने, बुहारीलाई माया गर्न नसक्ने,
संस्कार, त्यो सोच,
बुहारी मेरो छोरी हो, छोरी मैले अर्कोलाई छोरी दिन बनाएको पठाएको भन्न नसक्नु।
यो संस्कारभित्रको साम्राज्यवाद भन्छु म यसलाई। शिक्षाभित्रको साम्राज्यवाद। पढेका छन्, सर्टिफिकेट छ हातमा, व्यवहार छैन, सोच छैन, क्रियाकलाप पनि छैन। र यो मानिसको शरीरमा हेर्ने हो भने यो सोच, यो व्यवहार र यो कार्य बीचको समन्वय नहुनु। राजनीतिक भाषामा हेर्ने हो भने यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको असन्तुलन।
हामी भन्छौँ नि त, मनले एउटा कुरा गर भन्छ,
किनभने न्यायालयमा जब एउटा आइन्छ प्रवेश गर्नु भनेकै न्याय नपाउनु हो कि भन्ने प्रश्न चिन्ह आइरहेको छ।
हजुर।
न्यायमा व्यापार छ, न्यायमा भ्रष्टाचार छ, न्यायमा समानता छैन। एउटै देशको नागरिकले दुईटा कानुन भोग्नु परेको छ। यस्तो पनि कहीँ हुन्छ? संसारको कुनै देशमा हुन्छ? अनि हाम्रा संविधान, अहिलेको संविधान उत्कृष्ट संविधान म भन्दिनँ, यो सातौं पटक लेखिएको संविधान हो। धेरै कुरामा हाम्रो असहमति छ।
त्यसलाई पनि सच्याउनु पर्ने आवश्यकता छ।
संविधान आफैमा महिलामाथि विभेदपूर्ण छ। नागरिकतामा महिलालाई विभेद गरेको छ, हिंसा यातनामा महिलालाई विभेद गरेको छ। एउटा पीडित मान्छे, एउटा बलात्कारमा परेको पीडित मान्छे ऊ कति ठाउँमा फेरि बलात्कार जस्तै घटनामा ऊ परिरहेको हुन्छ। म एउटा उदाहरण दिन्छु। बलात्कार भयो भने मान्छे पहिला कहाँ जान्छ भन्दा कुनै अस्पतालको OCMC भन्ने एउटा युनिट छ, त्यो युनिटमा स्वास्थ्य परीक्षणको लागि लगिन्छ। हेर्नुहोस् है, ऊ पीडामा छ, शारीरिक पीडामा छ, दुखाइमा छ, मानसिक रूपमा पीडामा छ। ऊ त्यो घटनाबाट उसलाई बाहिर रिकभर गर्नको लागि उसलाई तत्काल काउन्सेलिङ जरुरी हुन्छ। तर यहाँ के गरिन्छ? प्रहरी रिपोर्ट बनिन्छ, उसलाई परीक्षणको लागि अस्पताल बनिन्छ, फेरि अस्पतालमा लगेर नङ्ग्याइन्छ।
हो,
एकपटक ऊ बलात्कारमा नाङ्गिसकेकी केटी, महिला, आमा, छोरी फेरि अस्पतालमा नाङ्गिन्छन्। फेरि उनका पटक पटक अरू संसार जगतदेखि लिएर अरू उनीमाथि काम गर्ने महिला अधिकारकर्मीदेखि लिएर सबैले नङ्ग्याइरहेको हुन्छ।
त्यस्तो परिपाटी छ।
यो सिस्टमलाई क्लोज गर्नुपर्छ। महिला, पीडित महिलालाई एउटा अत्यन्तै सौहार्दपूर्ण वातावरणमा राज्यले व्यवस्था गर्नुपर्छ। त्यो पीडितलाई एउटा काउन्सिलर, एउटा प्रक्रियाभित्र, एउटा बास्केटभित्र, त्यो ब्ल्याक बक्सभित्र के के गर्नुपर्छ गरेर उनले न्याय पाएपछि बल्ल सार्वजनिक गर्नुपर्छ।
मैले यही अर्को प्रश्न जोड्न चाहेँ, जसरी करिश्मा केसी मानन्धरज्यूले एउटा सामाजिक सञ्जालमा पनि केही भाइरल गरेको देखियो निहारिका राजपुतको लागि।
हजुर। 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 हजुर।
उहाँ त एउटा नेता पनि हो, एउटा कार्यकर्ता पनि हो, एउटा देश र जनतालाई नजिकबाट निहालेको व्यक्ति पनि हो, एउटा चाहिँ चलचित्र क्षेत्रबाट आफ्नो कुशल नेतृत्व दिइसकेको व्यक्ति पनि हो।
हजुर। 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 हजुर।
तर त्यो सामाजिक सञ्जालले कतै निहारिकालाई त अपहेलना गर्न खोजेको होइन त भन्ने पनि प्रश्न चिन्हहरू आइरहेछ।
हजुर। हजुर।
तपाईँ के भन्नुहुन्छ जस्मिनजी?
हजुर। सुरुमा त म तपाईँले नेता हो भन्नुभयो, उहाँलाई म नेता भन्दिनँ, उहाँ नायिका हो, किनकि उहाँले फिल्महरू खेल्नु भएको छ, उहाँ नायिका हो भनेर म स्वीकार्न तयार छु।
हजुर,
तर उहाँलाई म नेता भनेर चाहिँ म स्वीकार्दिनँ, किनकि नेतृत्व गरिरहेको मान्छे नेताको मानसिकता त्यस्तो हुँदैन के। उहाँले जसरी एउटा पीडितको ऊ यति धेरै पीडामा छ, ऊ आज 10 दिन भइसक्यो ऊ आमरण अनसनमा बसिरहेको छ, त्यो पीडामा बसिरहेको त्यो महिलालाई पीडामाथि झन् पीडा थप्ने एउटा नेताले, यदि उहाँ नेता हो भनेदेखि नेतृत्व गरिरहेको मान्छेलाई यी सबै कुराहरू थाहा हुन्छन् के, एउटा पीडितलाई झन् पीडा दिनु हुँदैन भन्ने कुरा। तर उहाँले जसरी निहारिकाको फोटोहरू त्यसरी सार्वजनिक गर्नुभएको छ, यो राइट टु प्राइभेसी हनन भएको छ यहाँनिर। हाम्रो नेपालको संविधानले राइट टु प्राइभेसी भनेर हक दिइरहँदाखेरि भिक्टिमको पनि प्राइभेसी हुन्छ नि, भिक्टिमको प्राइभेसीलाई उहाँले संरक्षण गरिदिनु पर्ने हो कि होइन? अझ भिक्टिमको त बलात्कार भएको नारीको त नामै लिन मिल्दैन, उसको त नामै परिवर्तित नाम ब्यास 12 टाइप अफ एङ्गलले त्यहाँनिर लेखेको हुन्छ।
हो हो,
त्यसरी भिक्टिमको राइट यति धेरै सुनिश्चित गरिदिएको छ राज्यले, तर उहाँले त राज्य संयन्त्रभन्दा म एकदम ठुलो, किनकि म नायिका हो, मैले जे पनि गर्न मिल्छ म नायिका भएको कारणले गर्दाखेरि उहाँ भनेर उहाँले त्यसरी सार्वजनिक गर्नुभएको छ। यसमा मेरो घोर आपत्ति छ र मलाई एकदम दुःख पनि लागेको छ, किन भन्दाखेरि उहाँ त्यत्रो उमेर पुगिसकेको मान्छे, I think 60 त पुग्नुभयो होला उहाँ, होइन?
उहाँले त छोरी नै बनाएर राख्छु भन्नुभएको थियो।
त्यही त छोरी नै बनाउँछु भन्नुभएको छ, अझ उहाँको घरमा पनि छोरी छन्। उहाँले उसलाई एकछिनको लागि यो मेरो आफ्नै छोरी हो भनेर उहाँले सोचिरहँदाखेरि इफ उहाँको निहारिकाको ठाउँमा उहाँले आफ्नै कोखबाट जन्म दिएको छोरी भएको भएदेखि के हुन्थ्यो? उहाँले त्यसरी बाहिर निकाल्नुहुन्थ्यो? निकाल्नु हुँदैन थियो होला नि त। तर निहारिकालाई उहाँले झुटो आश्वासन दिनुभयो के, बाहिर लाइमलाइटमा आउनको लागि केही दिनको लागि छोरी बनाउँछु म भनेर भनिदिनु भयो के। मान्छे त्यस्तो सस्तो पपुल्यारिटीको पछाडि पनि भाग्नु हुँदैन के, सस्तो लोकप्रियताको पछाडि भागेर एउटा पीडितलाई झन् पीडित बनाउनको लागि, झन् पीडा थपिदिनको लागि अझ म एटिएम कार्ड होइन भनेर लेख्नु भएको रहेछ।
उहाँलाई कसले एटिएम तपाईँलाई पैसा दिनु भनेर पीडितले त पैसा मागेकै छैनन्। उहाँलाई आफ्नो स्वइच्छाले उहाँले पैसा दिन खोजेको हो, पहिला उहाँले दिएको पनि हो, त्यो उहाँले आफ्नो स्वइच्छाले पैसा दिएको हो के।
हजुर,
निहारिकाले फेरि मलाई पैसा दिनु पर्यो भनेर उहाँले उसलाई मागेको छैन। अझ उहाँले बाहिर लाइमलाइटको लागि त भनिदिनु भयो, तर उहाँले के भन्नुभयो पछि उहाँ आफै भेट्न गएपछि माइती सम्झेर कहिलेकाहीँ आउनु रे। अनि त्यो सबै चाहिँ के थियो त माइती सम्झेर आउने भनेदेखि उहाँले यो संसारमा वा भनौँ न नेपालमा भएका चाहिँ सबै अभियन्ताहरू, नेपाली जनताहरू चाहिँ अन्धा छन्, सुन्दैनन्, देख्दैनन् भनेर उहाँले चाहिँ भ्रममा पार्न खोज्नु भयो क्या नेपाली जनतालाई। तर उहाँले के कुरा बिर्सिनु भयो भन्दाखेरि नेपाली जनता शिक्षित भइसकेका छन्, उहाँहरूले यस्ता भ्रामक कुराहरू उहाँहरूले बुझ्ने भइसकेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता नायिकाहरू जसले आफूले आफूलाई चाहिँ एकदमै म राम्रो हो भनेर चिनाउन खोज्नुहुन्छ, आफूलाई चाहिँ दुई चार दिनको पपुल्यारिटीको लागि चाहिँ उहाँले काम गरिरहनु भएको छ।
किनभने उहाँ त आफैमा महिला हो,
हो हो, सुरुमा त उहाँ आफैमा एउटा महिला पनि हो होइन, महिला।
किनभने आफैमा अर्को महिलालाई न्याय दिनुपर्ने अवस्थामा
हजुर हजुर, फर यस एकछिनको लागि त्यो निहारिका उहाँको छोरी पनि बिर्सिदिउँ, उहाँ आफै निहारिका भएको भएदेखि चाहिँ उहाँले के गर्नुहुन्थ्यो होला त्यो कन्डिसनमा हुँदाखेरि भन्ने कुरा करिश्मा मानन्धरले बुझ्नु पर्दैन।
त्यतिखेर
यो कुरा त उहाँले बुझ्नुपर्ने हो नि त। त्यस कारणले गर्दाखेरि पनि उहाँले चरित्र हत्या गर्नुभएको छ एउटा भिक्टिमको, भिक्टिमलाई झन् पीडा दिनुभएको छ। उसको मेन्टल स्थिति ठिक ठाउँमा छैन अहिले, उसको मेन्टल स्थिति ठिक ठाउँमा नहुँदा झन् मेन्टल स्थितिलाई झन् धेरै प्रेसराइज गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँले जसरी चरित्र हत्या गर्नुभएको छ उहाँलाई पनि क्वेसन हुनुपर्छ यो विषयमा। उहाँ यति सजिलै आज एकजना निहारिकाको चरित्र हत्या गर्नुभएको छ, भोलि हजारौँ निहारिकाहरूको चरित्र हत्या गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चरित्र हत्या गर्न नदिनको लागि के गर्ने त? दर्शकहरूले नै उहाँलाई क्वेसन गर्ने हो कि? यो कुरा पनि हामीले सोच्नुपर्ने जरुरी भएको छ। किनकि आफूले आफूलाई नायिका भन्ने, म समाजसेवी हो भन्ने मान्छे भनाउँदाहरूले त यस्तो गर्छन् भने हो म देशको नेतृत्व गर्छु, भोलि म सांसद हुन्छु भनिरहनु भएको छ।
जसले देशको नेतृत्व गर्छु पनि भनिराखेको छ, तालपरे मन्त्री पनि खान सक्नुहुन्छ, तालपरे प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, तर यति यसलाई त एउटा चाहिँ सानो कुरा लिएर एउटा जुन मुसिनु भयो, जुन सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्नुभयो, त्यसले त भोलि गएर उहाँले केही गर्न सक्नुहुन्न, महिलाको त आवाजै दिन सक्नुहुन्न भन्ने
हो हो हो, हजुर हजुर, गर्न सक्नुहुन्न। हो, उहाँले महिलाको आवाज दिन सक्नुहुन्न, उहाँले महिलाको
चाहिँ यसले सङ्केत देखाएको हो कि।
नेतृत्व गर्न सक्नुहुन्न र उहाँ एउटा नेता हुनु सक्नुहुन्न भन्ने कुराको सङ्केत देखाएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब यो घटना फेरि नघटोस् भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्ने कुरामा पनि सोच्नुपर्ने दिन आएको छ। म यति नै भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। जिता म्याम, मैले सोध्न छुटाएका आजको यिनै निहारिकाको विषयमा लिएर अरू कुनै शब्द पनि छन् भने बताइदिनुहोस् त।
निहारिका जिउँदो निर्मला हो। हामी मरेको निर्मलाको लागि धेरै सङ्घर्ष गऱ्यौँ। अहिले पनि हामी कुरा गर्छौँ निर्मलाले न्याय कहिले पाउँछिन् भन्छौँ। निहारिका प्रमाण बोकेकी पात्र हुन्, सामान्य छ, उनको न्याय पाउन केही ठुलो कुरा छैन, प्रमाण छ उनीसँग।
हजुर
एउटा बलात्कारमा परेकी महिलाले आफू बलात्कार कसले गर्यो भन्ने त्यो महिलालाई मात्रै थाहा हुन्छ। ती महिला हुन् सत्य, र उनको कुरा सुनिँदैन यो समाजमा। हामीलाई झुटो आरोप लगाई, झुटा मुद्दा लगाई, मैले फलानु भनेको थिएँ त्यसको रिसिभी मोली भनेर यहाँनि कानुनले घुमाएर कानुनको नौ सिंह हुन्छ भने चाहिँ वकिलहरूले, कालाकोटेले, म भन्छु नि, कालाकोटेहरूले भएका घटनालाई पनि छोपेर एउटा अपराधीलाई संरक्षण गर्न लागिरहेको कुरामा हाम्रो घोर आपत्ति छ।
हजुर,
र निहारिकाको चाहे त्यो प्रेम सम्बन्ध भए पनि तिनलाई बच्चा पेटमा बच्चा बसालेर धोका दिने त्यो पात्रलाई छुट छैन, छुट हुनु हुँदैन, नेपालको कानुनले छुट दिँदैन, ऊ अपराधी नै हो। मैले अघि नै भनिसकेँ, एउटा नाबालकलाई गर्ने अपराधको सजाय फरक छ, एउटा सहमतिमा भएर पनि पीडित बनाइन्छ भने त्यो पीडकलाई दिने अपराध, त्यो पीडकलाई दिने सजाय फरक छ। त निहारिका जो आफ्नो एउटा पीडालाई उनी आफ्नो सत्य कुरालाई आफूले ल्याउन पाइनन्, उनलाई कुनै प्रकारले एउटा चाहिँ मिसगाइड गरियो, उनका वकिलले पनि उनलाई राम्रो सल्लाह राम्रो सुझाव दिएनन् र यो केस केही बिग्रिएको जस्तो हामीलाई अनुभूत भएको छ। त्यसकारण उनको विषयमा सुरुदेखि नै अनुसन्धान होस्, अनुसन्धान गरिनुपर्छ र उनको छोरा जो प्रमाण हो, उनले दोष लगाएको पात्रलाई र त्यो छोरा बच्चालाई चाहिँ डिएनए टेस्ट गर्यो भने तुरुन्तै प्रमाणित हुन्छ, अरू कुरै चाहिँदैन।
कुनै धेरै प्रमाणै चाहिँदैन, एउटै प्रमाण काफी छ।
गृहमन्त्रीलाई त यो बेलामा यो प्रमाणको आधारमा एउटा अपराधीलाई सजाय दिने हो भने गृहमन्त्रीको हाई हाई नेपाली समाजले आम 51% जनसङ्ख्या ओगटेका नारीहरूले जय जयकार गर्छन्।
वकिललाई पनि थाहा छ यो प्रमाणले पुग्छ भनेर। यति कुरा बुझ्दैदेखि
तर गृहमन्त्रीले यो कुरामा ध्यान दिनुभएको छैन भने तपाईँहरूको लोकप्रिय मिडियाबाट उहाँको ध्यान आकर्षण गराउन चाहन्छु र हामी छिट्टै गृहमन्त्री कहाँ डेलिगेसन पनि जाँदैछौँ।
जस्मिनजी, तपाईँको पनि अन्तिम भनाइ केही छ भने राखिदिनुहोस्।
मेरो चाहिँ अन्तिममा के भन्नु छ भन्दाखेरि यो केसलाई ग्राउन्डबाटै कमजोर बनाइएको हो। किन भन्दाखेरि मुचुल्का उठाउँदा पनि धेरै कमजोरीहरू भएका छन्। जस्तै त्यो अदालतमा त्यो परशुराम भट्टराईको इजलासमा उहाँले बच्चा च्यापेर जानुभएको छ इजलासभित्र। त्यो इजलासले उहाँको बच्चालाई देखेन, किन देख्न सकेन? न्यायालयको त पट्टी बाँधेको हुन्छ नि त न्यायालयमा त।
ती न्यायाधीशलाई पनि बोलाइसकेको छ भन्ने कुरो सुनिएको छ।
हजुर हजुर हो, त्यसमा पनि त्यो कुरा पनि म भन्ने नै छु। जस्तै देख्न सकेन नि त, त्यस कारणले गर्दाखेरि पनि अहिले सर्वोच्चले उहाँलाई सर्वोच्चमा तानिएको छ। के कारणले उहाँले यस्तो किसिमको फैसला दिनुभयो भनेर म एकदमै आतुर छु उहाँको अभिव्यक्ति सुन्नको लागि। उहाँले के चाहिँ भन्नुहुँदो रहेछ, मैले कसरी बच्चालाई देख्न सकिनँ भन्ने किसिमको अभिव्यक्ति दिनुहुने रहेछ, यो कुरा म सुन्नलाई एकदमै आतुर छु। उहाँले कहिले अभिव्यक्ति दिनुहुने रहेछ भनेर म कुरे नै
साँच्चै नै अन्धा कानुन भनेर उहाँले पनि पट्टी नै लगाउनु भयो।
पट्टी नै बाँधेर बस्नु भएको थियो कि त्यो पनि म सुन्न नै चाहन्छु होइन, म त्यो कुरी नै रहेको छु। र म के भन्न चाहन्छु भन्दा दिदीले भने जस्तै के हो भन्दाखेरि निहारिका भनेको एउटा जिउँदो निर्मला हो के।
हजुर
हामीले निर्मलालाई न्याय दे भनेर हामीले कराइरहेका हुन्छौँ। माइती घरमा आफूलाई एकदमै ठुल्ठुला अभियन्ता भन्नेहरू पनि गएर पुरा ब्यानर लिएर बस्नुहुन्छ, उहाँहरू एनजिओ आइएनजिओको ब्यानर बोकेर बस्नुहुन्छ।
हजुर, त्यो एउटा त कमाइ खाने भाँडो नि भयो भन्छन्।
त्यही त भन्छन्, अरू राम्रो पनि एनजिओहरूलाई शुद्ध उहाँहरूले नराम्रो बनाइदिइसक्नु भयो के उहाँहरू एक दुईजनाको एक्जाम्पलको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामीलाई हेरेर बसिरहनु भएकोहरूलाई सुरुमा त तपाईँले हामीलाई यत्रो बेर सुनिदिनु भयो यो अन्तर्वार्ता, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले एकछिनको लागि निहारिका मेरो छोरी हो, मेरो यो देशमा जन्मेको चेली हो, ऊ नेपाली नागरिक हो, ऊ नेपाली महिला हो, कसैको आमा कसैको दिदी बहिनी हो। भोलि चाहिँ यी निहारिकाको ठाउँमा हामी पनि हुन सक्छौँ, हामी पनि त्यो कन्डिसनमा पुग्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ निहारिकाको न्यायको लागि पहल गरिदिनुपर्छ है। कमसेकम हामीले लेखेरै भए पनि निहारिकाको कुरा त पुर्याइदिनु पर्यो नि त भन्न चाहन्छु। र म जो जसले यो बिचमा निहारिकाको मुद्दालाई कमजोर बनाउनको लागि खेल खेले तिनीहरूलाई पनि कानुनी दायरामा ल्याएर तिनीहरूलाई पनि प्रश्न गरियोस्, तिनीहरूमाथि पनि कानुनी उपचारको रूपमा उनीहरूलाई केही सजाय हुन्छ भनेदेखि सजाय पनि दिइयोस् भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई आएर आफ्ना भनाइहरू राखिदिनु भयो। निहारिका राजपुतले तपाईँहरूको भनाइबाट अब पक्कै पनि न्याय पाउनेछ भन्ने आम जनमानसको हेराइ पनि रहनेछ, हाम्रो पनि रहनेछ र हामी तपाईँहरूलाई फेरि पनि फलोअप गर्ने नै छौँ भन्ने भनाइ राख्दै तपाईँहरूको यी शब्दहरूलाई मनन गर्दै मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद सर।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।